तपाईँले योभन्दा अगाडि एकपल्ट भन्नुभएको थियो कि म विनय तामाङसँग कुनै पनि हालतमा एउटै मञ्चमा म साझा गर्दिनँ भनेर भन्नुभएको थियो। तर आज तपाईँलाई नै फेरि अगाडि अघिल्लो पङ्क्तिमा देखिरहेको छ, सँगै बसेर तपाईँले अब कार्यहरू गरिरहनु भएको छ। खास त तपाईँले के भेटाउनु भयो र के देख्नु भयो त तपाईँ यसरी आज आइरहनु भएको छ?
भाइ, action speak louder than voice भन्छ है। यस, म हिजोको दिनमा विनय तामाङको एकदम खिलाफमै थिएँ है, किनकि हाम्रो सायद सोच मिलेको थिएन होला या कतिवटा मिसअन्डरस्ट्यान्डिङ पनि थियो होला। तर आजको दिनमा जुन चाहिँ विनय तामाङज्यूले गरिरहनु भएको छ त्यो एकदमै सराहनीय कुरा हो है। We should appreciate, किनकि आजको दिनसम्म कुनै पनि शीर्ष नेताले चाहिँ दार्जिलिङमा यसरी भोक हडताल बसेको थिएन। सायद यो गोर्खा जातिको इतिहासमै विनय तामाङज्यूले एउटा नाम लेख्नु भएको छ। अनि उहाँले आजको दिनमा अनसन गर्नुभएको, भोक हडताल गर्नुभएको चाहिँ उसको सेल्फ बेनिफिट्सको लागि गर्नुभएको होइन। उहाँले आजको दिनमा अनसन गरेको चाहिँ कमानको त्यो व्यक्तिहरूको बोनसको लागि हो। Let me be very clear है, एउटा बोनस लिएर चाहिँ यो एउटा 20% बोनस भनेको चाहिँ एउटा कमानको मान्छेको लागि है। म एउटा बस्तीको छोरी अनि कमानको भान्जी हो है, मेरो आमा कमानको, so I can feel that from bottom of my heart. एउटा कमानको लागि बोनस भनेको चाहिँ 20% बोनस भनेको चाहिँ एउटा खाली खुट्टै बसेको नानीले आमाले कहिले बोनस पाउँछ र त्यो चप्पल किनिदिन्छ भन्ने त्यो हो कमानको मान्छेको लागि बोनस है। एउटा नानीले मिठाई दोकान अगाडि यसरी हात बाँधेर हेर्छ, आमाले बोनस कहिले पाउँछ र मलाई त्यो मिठाई किनिदिन्छ भन्ने त्यो बोनस हो। घरमा शाखा सन्तान इष्टमित्र आउँछ, बोनस पाएर सबै कुरा टाल्छु भनेर सोचेको हुन्छ। एउटा घरमा ठुलो बिमारी पनि भएको छ भने बोनस पाएर योपालि सिलगढी जानु पर्यो म डक्टर देखाउनुको लागि, त्यो बोनस हो। बोनस भनेको चाहिँ कमानको व्यक्तिहरूको लागि मात्रै होइन। यो बजारमा जति पनि दोकान चल्दैछ नि, सिलगढीबाट 100 रुपियाँमा लुगा लिएर आएर 120%मा बेच्छु बोनस पाएर भन्छ नि, 120 रुपियाँमा बेच्छु भन्छ, त्यो बोनस हो। सो आजको दिनमा विनय तामाङज्यूले एउटा कमानको व्यक्तिको लागि, एउटा निम्न वर्गको मान्छेको लागि बसिदिनु भएको ठुलो कुरा हो। अनि हामीले यसलाई अप्रिसिएट गर्नुपर्छ। यस, पहिला कतिवटा भुलभ्रान्ति कुराहरू भएको थियो होला, तर आजको दिनमा उहाँले जुन चाहिँ काम गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ। अनि we should appreciate that and accept the fact. किनकि हामीले जहिले पनि अपोजिसनहरूले जहिले पनि अपोजिसनको चस्माले हेरेर हुँदैन, म अर्को पार्टीको हो र मैले गाली गर्नुपर्छ, मैले त्यसले गरेको काम नराम्रै गर्नुपर्छ भन्ने सोच अपोजिसनले छोडेर चाहिँ आजको दिनमा चाहिँ विनय तामाङज्यूलाई सहयोग गर्नै पर्छ। त्यो सहयोग चाहिँ विनय तामाङज्यूलाई होइन, विनय तामाङज्यूको कजलाई अनि त्यो कमाने जनतालाई हुन्छ।
जस्तो प्रकारले तपाईँलाई बारम्बार एउटा सञ्चार माध्यमबाट आइरहेको छ आरोप कि यो चाहिँ पहिलाबाट नै मिलेर एउटा साजिस गरेर बसेको यो अनसन भन्ने कुराहरू गरिरहेको छ, यो भनाइलाई तपाईँ कस्तो रूपमा हेर्नुहुन्छ?
हेर्नुहोस्, यो जसले भन्दैछ सायद उहाँहरूको व्यक्तिगत विचार हुनसक्छ है। अनि सायद त्यस्तै पहिला मिलेको भए त आजको दिनमा सबैभन्दा ठुलो आफ्नो हेल्थ हो नि, आफ्नो हेल्थलाई डाउन गरेर है, आज हेर्नुहोस् तपाईँले उहाँको बिपी 60/80 भएको छ होइन। यस्तो डाउन गरेर त कोही मान्छेले पनि आफ्नो लाइफ सेक्रिफाइस गरेर त गर्दैन नि त। अनि उहाँले जुन चाहिँ कार्य गर्दैछ त्यसलाई चाहिँ अप्रिसिएट गर्नुपर्छ। मैले अघि पनि भनिहालेँ नि, अपोजिसनले अपोजिसनको चस्माले मात्रै हेर्नु हुँदैन, एउटा कजलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अनि उहाँले जुन चाहिँ कजलाई सपोर्ट गरिराख्नु भएको छ, जसको लागि स्ट्यान्ड गरिरहनु भएको छ, त्यो व्यक्तिहरूले साँच्ची नै डिजर्भ गर्छ। अनि आजको दिनमा विनय तामाङज्यूलाई यस्तो भन्नु चाहिँ हाम्रो कमानको जनताहरूलाई नै गाली दिनु हो।
जस्तो प्रकारले बिपी बच्चनले योभन्दा अगाडि एकपल्ट प्रेस कन्फरेन्स गरेको थियो कि यदि यो चाहिँ अगाडि नै यो 18 पोइन्ट माने 18-33ले मिलिसकेको छ, यो चाहिँ एउटा टोटल्ली एउटा देखावटी हो। र त्यस्तो प्रकारले विमल गुरुङले पनि भनेको थियो कि म हुँदाखेरि 20% चाहिँ मैले दिँदै थिएँ जनतालाई भन्ने कुराहरू पनि गरेको थियो। यसमा तपाईँ के छ भन्नु?
हेर्नुहोस्, बिपी बजगाईज्यूले कुन चाहिँ हिसाबले भन्नुभयो, सायद उहाँलाई सपनामै आयो होला है, या त विपनामै देख्यो होला होइन, त्यो चाहिँ उहाँको व्यक्तिगत विचार हो। म बिपी बजगाईज्यूलाई भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीको प्रवक्ता हुनुहुन्छ होइन, उहाँ अलिकति मुख सम्हालेर अनि होसमा बोलिदिने है, कुनै पनि कुरोलाई आफ्नो बाट मात्रै नसोचेर बोलिदिने हुन म अनुरोध गर्छु है। आजको दिनमा त्यो 18.33%मा मिलिसकेको भए त हाम्रो अध्यक्षको यो हालत पनि हुन्थेन होला होइन। अनि उहाँको धेरै कुराहरूलाई आफूले मात्रै आफ्नो सेल्फ बेनिफिट्सको लागि चाहिँ नबोलिदिनु हुने, किनकि यो चाहिँ विनय तामाङज्यूको सेल्फ बेनिफिट्सको लागि चाहिँ विनय तामाङज्यू बस्नुभएको होइन अनसन। उहाँ चाहिँ आजको दिनमा कमानको जनताको लागि बसेको। आजको दिनमा उहाँले यो भन्नु चाहिँ समस्त त्यहाँनिर गोर्खा जनमुक्ति मोर्चा मात्रै गएको थिएन कलकत्ताको मिटिङमा, अल पोलिटिकल पार्टिजको ट्रेड युनियनहरू गएको थियो। त्यसो भए आजको दिनमा सबै ट्रेड युनियनहरू मिलेको त्यस भए त आजको दिनमा सबै पोलिटिकल पार्टिज मिलेको, उहाँले सोचेर बोल्नुपर्छ। आफ्नो आफ्नो बेनिफिट्सको लागि के कुरा पनि बोल्नु हुँदैन। आजको दिनमा गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेतृत्वहरू मात्रै कलकत्ता गएको थिएन मिटिङ गर्नुको लागि टी बोर्डसँग, राइट? त्यहाँनिर अल पोलिटिकल पार्टिजको लिडर्सहरू हुनुहुन्थ्यो। त्यस्तो भए त आजको दिनमा उहाँले जुन चाहिँ भन्दैछ यतिमा मिलिसक्यो, त्यो त सबै पोलिटिकल पार्टिजहरूलाई थाहा होला त अनि, है?
जस्तो प्रकारले तपाईँको सम्बन्ध एउटा राज्य सरकारसँग राम्रो छ अनि एकदमै अब 2017देखि यता जब मिलेर नै कार्यहरू गरिरहेको छ, तर यो बोनसको लागि 81 जो मोर्चा सुप्रिमो जो विनय तामाङ छ उहाँ अञ्चलमा बस्नु यो एउटा के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, विनय तामाङज्यूमा आजको दिनमा जुन चाहिँ अनसनमा बस्नुभएको छ है, उहाँ आफ्नो सर्व थोक त्यागेर, उहाँको पनि त आफ्नो फ्यामिली छ, दसैँको मौका हो, घर छ, वाइफ छ, नानी छ होइन, शाखा सन्तान छ, आफ्नो सबै कुरा छोडेर आजको दिनमा उहाँ अनसन बसिरहनु भएछ भने त्यो चाहिँ कमानको जनताको लागि हो है। त्यो 172 रुपिस पाउने जनताको लागि, हितको लागि उहाँ बसेको होइन। अनि आजको दिनमा राज्य सरकारसँग राम्रो छ है, तर यो कुरा चाहिँ विनय तामाङज्यूले के सोचेर नै बस्नुभएको होला नि त होइन।